हामीमाझ अर्को किनोट प्रेजेन्टेसन पनि रहेको छ। आजको दिन भनेको छलफलको दिन रहेको छ र निष्कर्ष निकालेर हामी आज यहाँबाट बिदा हुन्छौँ। यो छलफलमा विशेष विज्ञ व्यक्तिहरूको उपस्थिति रहेको छ। हामीमाझ डिजिटल्ली सशक्त मधेसको आकारीकरण कसरी गर्न सकिन्छ, रोड म्याप कसरी बनाउन सकिन्छ भन्ने विषयवस्तुलाई केन्द्रित राखेर किनोट प्रेजेन्टेसन दिनको लागि उपस्थित हुँदै हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँ यस मधेस प्रदेश नीति तथा योजना आयोगका माननीय उपाध्यक्षज्यू डाक्टर सोहन प्रसाद शाहजी हुनुहुन्छ। जोरदार तालीका साथ हाम्रा अर्का महत्त्वपूर्ण आदरणीय किनोट स्पिकरलाई यस मञ्चमा स्वागत गरौँ। Ladies and gentlemen, I would like to request you all to please put your hands together for Dr. Sohan Prasad Shah.
सबैजनालाई चाहिँ अभिवादन। कार्यक्रममा चाहिँ मुख्यमन्त्रीज्यू अहिले हिँडिसक्नुभयो, गृहमन्त्रीज्यू, प्रमुख सचिवज्यू लगायतका विभिन्न सुरक्षा निकायका वरिष्ठ प्रतिनिधिज्यूहरू लगायत मन्त्रालयका विभिन्न प्रतिनिधिज्यू, नागरिक समाज र पत्रकार मित्रहरूलाई पनि देखिरहेको रहेछु। सबैलाई चाहिँ पुनः धन्यवाद र कार्यक्रममा बोलाउनु भयो र केही कुरा बोल्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ विशेष धन्यवाद। र प्रस्तुति चाहिँ पावर पोइन्ट चाहिँ हाल्नु भएको छ। मेरो प्रस्तुति चाहिँ धेरै लामो चाहिँ छैन, जम्मा 3वटा स्लाइड छ। तेस्रो स्लाइड भनेको thank you हो, पहिलो स्लाइड भनेको इन्ट्रोडक्सन हो र दोस्रो स्लाइडमा चाहिँ मात्र कुराकानी चाहिँ म गर्छु है। त दोस्रो स्लाइडमा चाहिँ गइहाल्नको लागि चाहिँ अनुरोध चाहिँ गरेँ मैले। मलाई लाग्छ कि सम्भवतः सबैभन्दा छोटो प्रेजेन्टेसनहरू मध्येमा चाहिँ यो प्रेजेन्टेसन चाहिँ होला है, तर यो प्रेजेन्टेसन अलिकति लामो पनि हुनसक्छ है। लामो किन के सन्दर्भमा भने कि म जम्मा 5वटा कुरा चाहिँ गर्छु, 5वटा डिज जसमा चाहिँ हामीले चाहिँ नीति बनाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने चाहिँ आवश्यकता चाहिँ देखिन्छ। र मैले के लेखेको रहेछ भने 5 Ds unique combination as a strategy। 5वटा D भनेको के के हो त मधेस प्रदेशको डिजिटलाइजेसनको चाहिँ सन्दर्भमा चाहिँ कुराकानी गर्नको लागि चाहिँ भनेपछि एउटा भनेको चाहिँ, र किनभने यो मैले किनोट दिनै भनेको चाहिँ के भनेको छ, realizing the mission elements of strategy for Madhesh Pradesh भनेर, मधेस प्रदेशको के स्ट्राटेजी होला त भन्ने किसिमले चाहिँ पहिलो चाहिँ कुरा भनेको चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने कि 5वटा डिजमा चाहिँ एउटा डिजिटलको बारेमा बोल्छु, अर्को भनेको डेमोग्राफीको बारेमा बोल्छु, हाम्रो देशको डेमोग्राफीको बारेमा, तेस्रो भनेको डायस्पोराको बारेमा बोल्छु। अहिले विवेक राणा सरले पनि केही कुराहरू चाहिँ गरेर मलाई सहज पनि भएको रहेछ। तेस्रो भनेको डिसेन्ट्रलाइजेसनको बारेमा बोल्छु र चौथो भनेको चाहिँ डेमोक्रेसीको बारेमा चाहिँ बोल्छु। र झन् विवेक सरले चाहिँ जुन डेटाको बारेमा जुन कुराकानीहरू गर्नुभएको थियो त्यसलाई चाहिँ म मोटामोटी चाहिँ डेमोक्रेसीमा लाएर चाहिँ जोड्छु र किनभने त्यो डेटाको चाहिँ महत्त्व चाहिँ कति हुन्छ भनेर चाहिँ यो 5वटा डिजलाई लिएर चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुभयो भने चाहिँ मधेस प्रदेशको चाहिँ स्ट्राटेजी र खाका कोर्न चाहिँ सजिलो चाहिँ हुन्छ। तर यसको लागि चाहिँ केही कन्टेक्स्ट चाहिँ म तयार गर्छु। त्यो कन्टेक्स्ट के तयार गर्छु भने पहिलो कुरा त म जुन पदमा छु मैले चाहिँ पोजिटिभ कुरा गर्नुपर्ने बाध्यता हुन्छ है, अलिकति तपाईँहरूलाई मोटिभेसन गर्नुपर्ने चाहिँ मेरो बाध्यता हो। तर म रिसर्चर पनि भएकोले चाहिँ अलिकति क्रिटिकल कुरा पनि गरिदिनु पर्ने चाहिँ मेरो जिम्मेवारी हुन्छ है। त पदीय हिसाबले चाहिँ तपाईँहरूलाई चाहिँ मोटिभेट राम्रो राम्रो कुरा गर्नुपर्ने, सबै कुरा राम्रो छ जस्तो प्रस्तुत गर्नुपर्ने र रिसर्चरको रूपमा भन्यो भने चाहिँ अलिकति चाहिँ क्रिटिकली चाहिँ मैले हेरिदिनु पर्ने चाहिँ अवस्था चाहिँ हुन्छ। म पहिले पोजिटिभ कुरादेखि सुरु गर्छु। पोजिटिभ कुरा भनेको म साउथ एसियामा चाहिँ राम्रै भ्रमण गरेको मान्छे हो। साउथ एसिया चाहिँ लामै टाइम चाहिँ समय चाहिँ विभिन्न किसिमले चाहिँ काम गरेको मान्छे हो। 3वटा रिपोर्ट चाहिँ मैले इन्टरनेसनल लेभलमा चाहिँ दुईवटा रिपोर्ट, एउटा चाहिँ युनेस्को वर्ल्ड साइन्स रिपोर्ट भर्खरै तपाईँको 2021मा चाहिँ प्रकाशन भएको युनेस्को वर्ल्ड साइन्स रिपोर्टको साउथ एसियाको च्याप्टर चाहिँ मैले चाहिँ कमिसन गरेँ। हामी तीनजना साउथ एसियाको, म एउटा चाहिँ प्लानिङ कमिसनको मेम्बर अर्को एउटा देशको र श्रीलङ्काको चाहिँ नेसनल साइन्स फाउन्डेसनको चाहिँ मेम्बर, तीनजनाले चाहिँ डाइरेक्टर, तीनजनाले मिलेर चाहिँ हामीले युनेस्को चाहिँ त्यो रिपोर्ट चाहिँ ड्राफ्ट गऱ्यौँ। त्यसमा चाहिँ नेपालको साइन्स एन्ड टेक्नोलोजीको स्थिति के छ, साउथ एसियाको साइन्स एन्ड टेक्नोलोजी फेरि कस्तो छ भने युनेस्को वर्ल्ड साइन्स रिपोर्टमा चाहिँ साउथ एसिया भनेपछि साउथ एसिया माइनस इन्डिया हो है, किनभने इन्डियालाई हामी ब्रिक्समा राख्छौँ। त साउथ एसियाको रिपोर्ट चाहिँ कमिसन गर्ने बेलामा चाहिँ त्यति बेला चाहिँ थुप्रै डेटाहरू चाहिँ त्यो रिपोर्टमा चाहिँ छ। त म त्यो नम्बरहरूमा चाहिँ गएर चाहिँ तपाईँहरूलाई बोर पनि गर्न चाहदिनँ, नम्बरहरू भन्यो भने चाहिँ अलिकति बोरिङ हुन्छ भनेर चाहिँ, तर तपाईँ त्यो नम्बरहरू चाहिँ तपाईँले चाहिँ त्यो रिपोर्टमा चाहिँ हेर्न पाउनुहुन्छ। कोभिड पछि चाहिँ एउटा अर्को रिपोर्ट पनि कमिसन गर्ने मौका चाहिँ पाएको थियो, युनेस्को प्यारिसको कन्ट्र्याक्ट थियो। त्यो रिपोर्ट भनेको ओपन साइन्स र ओपन डेटा, ओपन साइन्स र ओपन डेटाको चाहिँ सन्दर्भमा चाहिँ साउथ एसियाको स्टेटस के छ भनेर चाहिँ एउटा चाहिँ गर्ने चाहिँ मौका चाहिँ मैले चाहिँ पाएको थिएँ। त्यो रिपोर्ट गर्दाखेरि चाहिँ बङ्गलादेशको एउटा प्रोफेसर, नेपालबाट म र इन्डियाको नेसनल ल युनिभर्सिटीको एउटा प्रोफेसर, हामी तिनजनाले मिलेर चाहिँ त्यो रिपोर्ट चाहिँ कमिसन गरेको थियौँ। झन्डै झन्डै 300 350 पेजको चाहिँ त्यो रिपोर्ट छ। त्यसको डेटाहरूको आधारमा चाहिँ हामीले चाहिँ केही कुरा चाहिँ सिक्न चाहिँ पायौँ। त्यो सिक्नेको निचोड भनेको चाहिँ यो 5 डिज हो है। त्यो 5 डीमा चाहिँ तपाईँ हेर्नुभयो भने चाहिँ त्यसले चाहिँ एउटा चाहिँ सन्दर्भ चाहिँ दिन्छ। पहिलो कुरा पोजिटिभ कुरा, सरकारको प्रतिनिधि भएपछि पोजिटिभ कुरा बोल्नुपर्ने चाहिँ स्थिति हुन्छ। पोजिटिभ कुरा के छ भने साउथ एसियामा चाहिँ डिजिटली चाहिँ नेपालले चाहिँ राम्रै फड्को मारेको रहेछ है। त्यो कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहोस्। खास गरिकन हाम्रो पिएफएमको सेक्टरमा, पब्लिक फाइनेन्सियल म्यानेजमेन्टको सेक्टरमा हेर्नुभयो भने चाहिँ नेपालले चाहिँ अरू साउथ एसियाको तुलनामा चाहिँ गतिलै काम गरेको रहेछ। हामीसँग एलएमबिआइएस छ, हामीसँग पिएलएमबिआइएस छ, हामीसँग सूत्र छ, लगायतका चाहिँ विभिन्न प्याम, सिग्यास, थुप्रै एउटा चाहिँ यो डिजिटल इन्फ्रास्ट्रक्चर चाहिँ सरकारले चाहिँ सफलतापूर्वक चाहिँ लन्च राखेको रहेछ र त्यो चाहिँ राम्ररी चाहिँ व्यवस्थापन गरेको रहेछ भन्ने कुरा चाहिँ। र यी सबै व्यवस्थापन, यी फड्को मारेका जुन रहेछ हामी डिजिटल सेक्टरमा, गभर्नेन्सको सेक्टरमा चाहिँ फड्को मारेको रहेछौँ, त्यो फेरि याद होस् है, त्यो संहिता पछि आएको है, संहिताभन्दा पहिले आएको होइन, सबै संहिता पछिको चाहिँ इन्फ्रास्ट्रक्चर्सहरू हुन् यो चाहिँ। र त्यसले चाहिँ संहितालाई चाहिँ सबल गरेको छ भन्ने कुरा र डिजिटली चाहिँ संहिता आएपछि हामीले चाहिँ ठुलो रूपमा चाहिँ फड्को चाहिँ मारेका रहेछौँ। त्यसपछि तपाईँको चाहिँ हामीसँग डिजिटल नेपाल फ्रेमवर्क भन्ने आएको रहेछ। म त्यो फ्रेमवर्कको बारेमा जाँदिनँ किनभने अलिकति आलोचना पनि भएको छ कि फ्रेमवर्कलाई चाहिँ हामीले चाहे जस्तो चाहिँ इम्प्लिमेन्टेसन गर्न सकेका छैनौँ, त्यसको लागि बजेट एलोकेसन गर्न सकेका छैनौँ। तर यद्यपि चाहिँ डिजिटल नेपाल फ्रेमवर्क चाहिँ एउटा राम्रो डकुमेन्ट चाहिँ हो, त्यो राम्रो डकुमेन्ट र राम्रो एनालिटिकल चाहिँ डकुमेन्ट चाहिँ हो, त्यो चाहिँ फ्रेमवर्क चाहिँ दिन्छ। केही तथ्याङ्कहरू पनि हेर्नुभयो भने चाहिँ 2015 यताको चाहिँ तथ्याङ्कहरू हेर्नुभयो भने चाहिँ यो डिजिटल इन्फ्रास्ट्रक्चरको लागि चाहिँ हामीले सरसर्ती चाहिँ एकदम त्यो की इन्डिकेटर्सहरू चाहिँ क्यालकुलेसन गर्नुभयो भने चाहिँ तपाईँ मोबाइलमा चाहिँ कतिको पेनिट्रेसन छ, इन्टरनेट र ब्रोडब्यान्डमा कतिको पेनिट्रेसन छ, अरू डिजिटल इन्फ्रास्ट्रक्चर्सहरूमा कतिको पेनिट्रेसन छ, IT enabled सर्भिसेसहरूमा चाहिँ हामीले चाहिँ कति कामहरू गऱ्यौँ भन्ने कुरा हेर्नुभयो भने चाहिँ साउथ एसियाकै तुलनामा चाहिँ नेपालको डेटा पनि तुलनात्मक रूपले राम्रै छ। मोबाइल सब्सक्रिप्सनमा पनि राम्रो छ, ब्रोडब्यान्डको पनि राम्रो छ र अरू थुप्रै इन्फ्रास्ट्रक्चर्सहरू हेर्नुभयो भने चाहिँ हामी त्यति पछाडि चाहिँ छैनौँ साउथ एसियाको तुलनामा। र इन्डियाको तुलनामा पनि हामी चाहिँ अन एन्ड एभरेज पर क्यापिटामा चाहिँ लिने भयो भने चाहिँ हामी त्यति चाहिँ पछाडि चाहिँ छैनौँ, हामीले केही कुरा चाहिँ राम्रै गरेका रहेछौँ। र म त्यो सँगसँगै चाहिँ तपाईँहरूलाई तिनवटा कहानी सुनाउँछु कि हामी केही कुरामा चाहिँ इन्डियाभन्दा पनि धेरै राम्रो गरेका थियौँ, तर पछि चाहिँ हामीले त्यो ट्र्याक चाहिँ गुमायौँ भन्ने कुरामा चाहिँ म केही कुराको चाहिँ तपाईँहरूलाई त्यो स्टोरी पनि सुनाउँछु। र त्यो स्टोरी सुनाउने चक्करमा अब तर केही कुरा चाहिँ अब अलिकति चाहिँ रिसेन्टै आएको डेटा, मैले अहिले चाहिँ तपाईँलाई डेटा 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 मात्र भन्छु, त्यसपछि म 5 डिजमा चाहिँ आउँछु। रिसेन्टली चाहिँ हाम्रो आइडिइआई रहेछ, स्टार्टअप फन्ड रहेछ। स्टार्टअप फन्डले चाहिँ अहिले चाहिँ तपाईँलाई चाहिँ रिजल्ट एनाउन्स गरेको रहेछ भर्खरै। 661वटा स्टार्टअपलाई चाहिँ हामीले चाहिँ नेपाल सरकारबाट चाहिँ फन्डिङ दिने चाहिँ कुराकानी गरेका रहेछौँ। त्यसमध्येमा चाहिँ मध्य प्रदेशको डेटा निकाल्नुभयो भने जम्मा 51वटा कम्पनीजहरूले चाहिँ त्यो स्टार्टअपमा चाहिँ फन्डिङ पाउनको लागि चाहिँ लिस्ट चाहिँ भर्खर 10 दिन पहिले चाहिँ प्रकाशित भएको रहेछ। त्यो 10 दिन पहिलेको लिस्टलाई चाहिँ प्रकाशित गर्नको लागि आज बोल्न आउनु पर्दाखेरि मैले चाहिँ त्यसलाई एक्सेल सिटमा राखेर चाहिँ यसो क्याटेगोरी बनाएर चाहिँ हेरिरहेको थिएँ। तपाईँको चाहिँ 51वटामा चाहिँ मैले मुस्किलले जम्मा दुईवटा मात्र IT company देखेँ, अरू सबै लगभग लगभग एग्रिकल्चर र फर्म र ट्रेडिसनल कम्पनीजहरूलाई नै हामीले फन्डिङ चाहिँ गरिरहेका रहेछौँ। IT भन्ने कुरा चाहिँ त्यो कम्पनीजहरूको चाहिँ लिस्ट हेर्नुभयो भने चाहिँ त्यहाँ छैन, सबै कृषि फार्म छ, एनिमल छ, बोभाइन छ, मतलब यो लगभग लगभग चाहिँ ट्रेडिसनल बिजनेसमै हामीले चाहिँ फोकस गरेका रहेछौँ। IT is something that is missing in startup innovation fund जुन हामीले चाहिँ नेपाल सरकारले दिइरहेका रहेछौँ। तर यति भन्दा भन्दै चाहिँ तपाईँले अर्को कुरा पनि तथ्याङ्कमा ध्यान दिनुपर्ने हुन्छ। मध्य प्रदेश चाहिँ यो देशको चाहिँ 6.5% भूभाग हो। 6.5% भूभागमा चाहिँ यो देशको चाहिँ 21% जनसङ्ख्या बस्छ। तर कम्पनीजको एलोकेसन हुँदाखेरि चाहिँ मैले सरसर्ती 51 डिभाइडेड बाई 661 गऱ्यो भने चाहिँ 7.5% भन्दा बढी चाहिँ हुँदैन। भन्नुको मतलब हो कि हाम्रो पपुलेसनको कन्सन्ट्रेसन धेरै, तर हाम्रो कम्पनीजको चाहिँ एलोकेसन जुन भयो स्टार्टअप फन्डमा चाहिँ त्यो चाहिँ थोरै, त्यो झन्डै झन्डै हाम्रो जति जियोग्राफी छ त्यही साइजमा चाहिँ हामीले फिट गरिदिएको रहेछ त्यो पर्सेन्टेजले चाहिँ भन्ने पनि भयो। भन्नुको मतलब हो कि हाम्रो कम्पनीजहरूले चाहिँ पक्कै पनि चाहिँ अप्लाई चाहिँ नगरेको होला, त्यही भएर पनि या नम्बर कम देखिएको होला। यद्यपि चाहिँ त्यो कुरा चाहिँ छ। अब मैले तेस्रो कुरा चाहिँ गर्न खोजेको, एउटा तेस्रो कुरा चाहिँ तपाईँहरूलाई डेटा पोइन्ट चाहिँ के ध्यानमा राख्नुहोस् भने कि नेपालमा चाहिँ डिजिटल इनइक्वालिटी, रिजनल र जियोग्राफिकल इनइक्वालिटीको पनि कुरा चाहिँ नेपालमा चाहिँ गर्नुपर्छ र यो गर्ने बेला आइसक्यो। यो संहितामा नगरे भने कहिले गर्ने? संहिताभन्दा पहिले चाहिँ नगर्दा पनि हुन्थ्यो, तर संहितामा आएपछि गर्नै पर्ने भयो है। किन डिजिटल इनइक्वालिटीको कुरा गरेँ भने म तपाईँलाई एउटा डेटा पोइन्ट दिन्छु र लक्किली चाहिँ हाम्रै साथीहरूलाई चाहिँ यो कलेक्सन, यो डेटा चाहिँ कलेक्ट गरेको थियो। 2000 कतिको पेपर हो यो? यो चाहिँ 2017मा प्रकाशित चाहिँ एउटा चाहिँ अध्ययनको चाहिँ पेपर हो, जसमा चाहिँ त्यो मेरो दुईवटा साथीले चाहिँ के डेटा कलेक्सन गरेको रहेछ भने अर्थक्वेकको बेलामा अप्रिलदेखि मेको 2015 र अप्रिलदेखि मेको 2017 को बेलामा चाहिँ अल वाइड नेपालमा चाहिँ तपाईँको चाहिँ यो ट्विट्स, ट्विटर छ नि, ट्विटर, त्यति बेला ट्विटर एकदम पपुलर नि, त्यो पुरै ट्विटरको चाहिँ ओरिजिनेसन चाहिँ नेपालमा देशमा चाहिँ ट्विटर चाहिँ पुरै देशको ट्विटरलाई चाहिँ ह्यान्डललाई चाहिँ काउन्ट गरेर चाहिँ त्यो कुन कुन जियोग्राफीबाट चाहिँ त्यो ट्विटर चाहिँ प्रकाशन भएको रहेछ भनेर चाहिँ एउटा चाहिँ यो भनेको एकदमै त्यो के भन्छ रिप्रेजेन्टेटिभ स्याम्पलको रूपमा चाहिँ यसलाई बुझ्नु होला है, not like a population sample, representative स्याम्पलको रूपमा चाहिँ बुझ्नुभयो भने चाहिँ तपाईँले त्यो ट्विटको डेटाहरू हेर्दाखेरि चाहिँ झन्डै झन्डै 60% चाहिँ ट्विट चाहिँ नेपालमा चाहिँ 2015को अप्रिलदेखि मे र 2017को अप्रिलदेखि मेमा चाहिँ काठमाडौँबाट मात्र भएको रहेछ। काठमाडौँ भनेको भ्यालीबाट चाहिँ मात्र भएको रहेछ र अरू अरू प्रदेश, अरू अरू जिल्लाहरू जहाँ चाहिँ तपाईँको ठुलो पपुलेसन छ त्यो भनेको 0.5, 0.1, 0.2, 0.3 भनेर चाहिँ जिल्लाहरूबाट भएको रहेछ। भन्नुको मतलब काठमाडौँ भ्यालीले नै एक्लै चाहिँ हाम्रो इन्टरनेटको ट्राफिक र ट्विटर भनेको किन पनि यसले क्यालकुलेसन गरेको भने ट्विटरमा अलिकति बुद्धिजीवीहरू बढी जान्छन् क्या, फेसबुकमा चाहिँ अलिअलि सबै हुन्छन्, तर ट्विटरमा चाहिँ अलिकति बढी बुद्धिजीवीहरू चाहिँ जुझ्ने रहेछ भनेर चाहिँ त्यो ट्विटरको डेटा चाहिँ क्यालकुलेसन चाहिँ गरेको रहेछ उसले। त्यो डेटाले चाहिँ रिजनल इनइक्वालिटीको मैले एउटा चाहिँ छनक मात्र दिएँ कि रिजनल इनइक्वालिटी चाहिँ कति धेरै छ डिजिटल इन्फ्रास्ट्रक्चर्समा चाहिँ कुराकानी गर्दाखेरि चाहिँ। तर एउटा राम्रो पक्ष फेरि नेपालमा चाहिँ आएको रहेछ। राम्रो पक्ष चाहिँ एउटा भर्खरै एउटा प्रकाशित चाहिँ एउटा रिपोर्ट छ आएको, जसमा चाहिँ तपाईँको चाहिँ स्याम्पल स्टडी चाहिँ तपाईँको चाहिँ लगभग लगभग चाहिँ 379, 399 IT companies र सरी 86 IT companies र 389 फ्रिलान्सर्सहरूको चाहिँ बेस्डमा चाहिँ रिपोर्टको बेसमा चाहिँ उनीहरूसँग चाहिँ सर्वे डेटा कलेक्सन गरेर चाहिँ हामीले चाहिँ केही राम्रो चाहिँ तथ्याङ्क चाहिँ नेपालको चाहिँ एकदमै पोजिटिभ तथ्याङ्क चाहिँ आएको रहेछ। तर त्यो यो एकदम सरप्राइजिङ डेटा चाहिँ आएको रहेछ। त्यो सरप्राइजिङ डेटा के हो भने तपाईँको चाहिँ जिडिपीमा चाहिँ टोटल IT सेक्टरको सर्भिस एक्सपोर्ट भन्छु क्या त्यसलाई, IT सेक्टरले कति एक्सपोर्ट गर्यो त नेपालबाट चाहिँ IT export कति गर्यो भनेपछि यो डेटा एकदमै सरप्राइजिङ आयो। त्यो डेटा भनेको चाहिँ डलर टर्ममा भन्ने हो भने चाहिँ 2022, सन् 2022मा चाहिँ तपाईँको 515 मिलियन डलर। यो भन्नुको मतलब हामीले एमसिसीमा जति पैसा मागेको छ त्योभन्दा पनि धेरै छ है। एक्लै एमसिसीमा जति पैसा मागेर चाहिँ हामी एकदम सेलिब्रेट गरिरहेको छौँ, त्योभन्दा पनि धेरै पैसा त हाम्रै IT company जम्मा 86वटा कम्पनी र 379वटा IT freelancer कम्पनीजहरूको चाहिँ डेटा मात्र कलेक्सन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो नम्बर चाहिँ त्यति धेरै आएको रहेछ। र यो भनेको चाहिँ तपाईँको चाहिँ जिडिपीमा चाहिँ क्यालकुलेसन गर्नुभयो भने चाहिँ 1.4%, हाम्रो जिडिपीको 1.4% एक्लै IT service सेक्टरले चाहिँ लिने रहेछ भनेर चाहिँ तथ्याङ्क आएको रहेछ। अर्को पनि इन्ट्रेस्टिङ तथ्याङ्क रहेछ, हाम्रो फरेन रिजर्भ्स। फरेन रिजर्भमा यो नम्बर भनेको चाहिँ झन्डै झन्डै चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ 5.5% of the foreign exchange reserve is contributed by the IT sector। यो भन्नेको मतलब हामीले सोच्नै नसकेको चाहिँ IT सेक्टरको चाहिँ अकल्पनीय ग्रोथ चाहिँ भइरहेको रहेछ। भन्नुको मतलब हो कि हाम्रो अन्डर the carpet भन्छ नि, under the carpet things are revolutionizing क्या नेपालमा। It's like taking like a revolution। त्यो भनेको IT sector चाहिँ भएको रहेछ। र त्यसको ग्रोथको नम्बर पनि एकदमै आश्चर्यजनक। त्यो कम्पनीजहरूको ग्रोथको एभरेज निकाल्दाखेरि चाहिँ 64% ग्रोथ। भन्नुको मतलब हो कि झन्डै झन्डै 1 देखि 2 वर्षमा चाहिँ उनीहरूले आफ्नो फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ डबल गर्दो रहेछ। भन्नुको मतलब त्यो भनेको यति धेरै ग्रोथ हो, कुनै पनि सेक्टरले चाहिँ यति धेरै ग्रोथ पाउँदैन जति चाहिँ IT सेक्टरको चाहिँ एक्लै ग्रोथ भएको रहेछ। यो चाहिँ सबल पक्षहरू चाहिँ नेपालको चाहिँ भयो। त्यो सँगसँगै चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के देखियो भने त्यो रिपोर्टमा चाहिँ 83.5% of the freelancer, जुन भन्नुको मतलब हो कि 389को सर्वे हुँदाखेरि 80 भन्दा बढीको पर्सेन्टेजको चाहिँ व्यक्तिहरू चाहिँ युवा हुनुहुन्छ है, 20 देखि 29 वर्षको युवा हुनुहुन्छ। एकचोटि चाहिँ अलिकति व्यङ्ग्य पनि भयो, एउटा मान्य सांसदज्यूले चाहिँ भाषण गर्नुभयो कि आइटीको फ्रिलान्सर्सहरूले चाहिँ ल्यापटपबाट चाहिँ 2 देखि 3 लाख रुपियाँ कमाउन सक्छ भनेर, अनि धेरैले व्यङ्ग्य उडायो क्या, होइन? त्यो चाहिँ सही कुरा हो। उहाँ मान्यले जे कुरा भन्नुभएको थियो, he was absolutely right, there is no, र उहाँले चाहिँ त्यो कुरा चाहिँ यही डेटाको आधारमा भन्नुभएको रहेछ। अब व्यङ्ग्य चाहिँ बनाउने कुरा चाहिँ सोसियल मिडियामा चाहिँ व्यङ्ग्य चाहिँ बनायो, मैले त नाम लिन चाहिनँ मान्य सांसदहरूको, तपाईँ नेपालको न्युज पढ्नुभयो भने चाहिँ आफै फलो गर्नुहुन्छ। बट that मान्य सांसद was absolutely right, that was actually taking place in Nepal है। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ यो कुरा चाहिँ ध्यान राख्नु होला, किनभने आजकल चाहिँ यो के के चटक रहेछ सोसियल मिडियाको, होइन? जे कुनै कुरा राम्रो र पोजिटिभ नेपालको बारेमा भन्यो भने चाहिँ हामी चाहिँ नेपालीहरू चाहिँ नेगेटिभ साइकल लुपमा छौँ क्या, अनि पोजिटिभ कुरा पचाउनै नसक्ने र त्यसलाई व्यङ्ग्य गरिदिने क्या, होइन? त्यसमा के के भन्ने, तर त्यो मान्य सांसदले चाहिँ एकदम सही कुरा भन्नुभएको हो र त्यसमा मेरो पूर्ण समर्थन हो भन्ने कुरा पनि यसमा चाहिँ मलाई चाहिँ भन्न कुनै पनि दुई मत चाहिँ छैन। तर त्यो सँगसँगै कुराकानी गर्दाखेरि चाहिँ अब IT सेक्टरको ग्रोथको लागि चाहिँ अब म यो बिस्तारै बिस्तारै 5 Dsमा चाहिँ आउँदैछु। IT सेक्टरको ग्रोथको लागि चाहिँ एउटा खोइ दिनु त त्यो के भन्छ त्यो रेजर। IT सेक्टरको ग्रोथको लागि चाहिँ डिमान्ड साइड र सप्लाई साइड हुन्छ, डिमान्ड साइड र सप्लाई साइड है। किनभने कसैले सप्लाई साइड र डिमान्ड साइड, किनभने इकोनोमिक्समा के भन्छ हामी, डिमान्ड र सप्लाई मिट भयो भने त्यहाँ चाहिँ सबैभन्दा बेस्ट एक्सचेन्जेस हो क्या, त्यो प्राइसको एक्सचेन्ज हो या प्रविधिको एक्सचेन्ज हो, डिमान्ड र सप्लाई चाहिँ म्याच हुनुपर्छ। त्यो म्याच गर्ने क्रममा चाहिँ हाम्रो सप्लाई साइड नेपालमा चाहिँ ठुलो क्राइसिसमा छ। सप्लाई साइड भनेको ठुलो क्राइसिसमा किन पनि छ भने सप्लाई साइडमा चाहिँ सबैभन्दा ठुलो प्यारामिटर भनेको चाहिँ ह्युमन रिसोर्सको हो, जुन अहिले विवेक सरले पनि भन्नुभयो कि ह्युमन रिसोर्स चाहिँ हामीले क्वालिटी ह्युमन रिसोर्स चाहिँ चाहिन्छ। त्यसमा चाहिँ नेपालले चाहिँ ठुलो सङ्कट चाहिँ बेहोरिरहेको रहेछ। त्यो सङ्कट कस्तो बेहोरिरहेको रहेछ भने मोटामोटी चाहिँ हाम्रो ब्याचलर डिग्रीमा चाहिँ झन्डै झन्डै हाम्रो सिस्टममा, देशैभरिको सिस्टममा चाहिँ 4.5 लाख विद्यार्थी छन्। 4,50,000 अन एन एभरेज, कहिले 60,000 हुन्छ, कहिले 70,000 हुन्छ, तर अन एन एभरेज चाहिँ त्यति विद्यार्थी छ। त्यति विद्यार्थी मध्येमा हामीले चाहिँ हाम्रो सबै कलेजको, देशैभरिको सबै कलेजहरूको तथ्याङ्क निकाल्नुभयो भने समहाउ IT related ग्रेजुएटको प्रोडक्सन हाम्रो देशैभरिमा निकाल्नुभयो भने त्यो जम्मा जम्मी चाहिँ तपाईँको 9,000 आउने रहेछ। त्यो भनेको एकदम सपाट ग्रस क्यालकुलेसन हो, त्यो नेट पनि होइन, ग्रस भनेको त इनरोलमेन्टकै बेसिसमा। अब इनरोलमेन्टमा कति फेल भयो भएन, ड्रप आउट भयो भएन, त्यो बेग्लै कुरो हो। But just out of the enrollment data, enrollment डेटाबाट हेर्ने भने जम्मा 9,000। त्यो 9,000 भनेको हाम्रो टोटल ब्याचलर्सको, हाम्रो ग्रेजुएटको चाहिँ सिस्टममा हेर्नुभयो भने चाहिँ त्यो 2% पनि आउँदैन राम्ररी। भन्नुको मतलब हो कि we are not producing enough human resources and a quality human resources for our IT companies. त्यो भनेको सप्लाई साइडको चाहिँ सबैभन्दा ठुलो चुनौतीको रूपमा चाहिँ मैले बुझेको रहेछु। भन्नुको मतलब हो कि त्यहाँ डिजिटलमा चाहिँ त्यो आएन, त्यो रेजर के भन्छ, त्यो आइटीको रूपमा चाहिँ हेर्नुभयो भने यहाँ स्लाइड चाहिँ गयो क्या, स्लाइड चाहिँ गयो। यो त्यो डिजिटलको चाहिँ जुन डी भनेको छौँ नि, त्यो डिजिटलको डी, यो डिजिटलको डी हेर्नुभयो भने डिजिटलको डीमा एउटा मात्र प्यारामिटर, यदि हामीले ह्युमन रिसोर्सलाई हेर्ने भयो भने चाहिँ we are facing a significant crisis. तपाईँलाई म अर्को पनि डेटा दिन्छु। हाम्रो जनगणनाको डेटा निकाल्नुभयो भने जनगणनाको डेटामा सरसर्ती जो विद्यार्थी 100वटा विद्यार्थी एक कक्षामा छ भने मास्टर डिग्री चाहिँ कतिजना पुग्छ होला, कल्पना गर्नुहोस् त तपाईँहरू, कुनै नम्बर गेस गर्नुहोस् त। जो विद्यार्थी 100 एक क्लासमा पुग्छ भने, 100 विद्यार्थी एक क्लासमा छ भने ती 100जना मध्येमा मास्टर डिग्री एमा चाहिँ कतिजना पुग्छ होला, कसैले कल्पना गर्न सक्छ? कतिजना? 5 भन्दा अलिकति कम आउनु, 2 जना है, त मोटामोटी 2 पोइन्ट कति आउँछ नम्बर है, भन्नुभयो 3 जना पुग्छ मोटामोटी चाहिँ, जम्मा 3 जना पुग्छ। मधेस प्रदेशमा क्यालकुलेसन गर्नुभयो भने, मधेस प्रदेशको क्षेत्रमा क्यालकुलेसन गर्नुभयो भने त्यो 100मा चाहिँ 1 हुन्छ। झन्डै झन्डै नेसनल एभरेजको हामी चाहिँ झन्डै झन्डै हाफमा पुग्छौँ नेसनल एभरेजको। भन्नुको मतलब हो कि IT सेक्टरको डिजिटल जब हामी कुरा गर्छौँ त्यहाँ चाहिँ हाम्रो सप्लाई साइडमा चाहिँ ठुलै समस्या चाहिँ रहेछ र त्यो सप्लाई साइड चाहिँ हामीले सुधार्नुपर्ने हुन्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ ध्यान आकर्षण गराउन चाहेँ। अरू पनि कुराहरू छन् तर त्यसमा चाहिँ धेरै समय चाहिँ नलिउँ भनेर चाहिँ त्यो कुरा चाहिँ एउटा भयो। अर्को कुरा भनेको चाहिँ तपाईँ हेर्नुभयो भने चाहिँ डेमोग्राफी, मध्य प्रदेशको चाहिँ डेमोग्राफी, किनभने we keep saying अब हाम्रो युवा जनसङ्ख्या हो नि त हामी, होइन, we are a youth population. Youth population चाहिँ तपाईँको चाहिँ IT सेक्टरमा आउन सक्ने चाहिँ कति हुन्छ त? युथ पपुलेसनको काउन्ट गर्नुभयो भने चाहिँ हाम्रो चाहिँ अरब, कतार, दोहा, मलेसियामा लेबर माइग्रेन्टको चाहिँ डेटा छ, त्यसमा चाहिँ 98% either low skilled or semi skilled है त। हाम्रो डेमोग्राफीमा चाहिँ त्यो स्किल्स चाहिँ दिन सक्नको लागि हाम्रो लिट्रेसीको डेटा पनि कमजोर छ, हाम्रो डिजिटल लिट्रेसीको डेटा पनि कमजोर छ र हामी चाहिँ जुन डेमोग्राफिक डिभिडेन्ट हुनुपर्ने हाम्रो लागि चाहिँ त्यो demographic dividend is somehow turning to be a disaster है। र त्यो डेमोग्राफीलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ मैले चाहिँ ध्यान दिएँ। अर्को कुरा भनेको डायस्पोरा। डायस्पोरा किन जरुरी छ भने मैले त ब्याचलरको डेटा मात्र दिएँ IT कम्पनीजहरूको। हाम्रो लागि चाहिँ मास्टर डिग्री, IT पढेर मास्टर डिग्री गर्ने चाहिँ स्कोप धेरै कम छ नेपालमा। ऊ चाहिँ जाने भनेको विदेशमै हो धेरैजना चाहिँ IT masters र पिएचडी र रिसर्च ओरिएन्टेड डिग्रिजहरू चाहिँ लिनु पऱ्यो भने चाहिँ ऊ चाहिँ जाने भनेको विदेशमा हो। त हामीले चाहिँ के गरेर डायस्पोरा भनेको चाहिँ हाम्रो लागि प्रमुख क्षेत्र हो। मैले किन पनि डायस्पोरा भनेपछि म कम्पनीजहरूको नाम दिन चाहन्न, तर 4-5वटा कम्पनी त यतिकै पनि भेटिन्छ। तपाईँको चाहिँ क्लाउड इन्जिनियरिङमा काम गर्ने, क्लाउड इन्जिनियरिङमा एब्सोल्युटली राम्रो काम गर्ने कम्पनी छ नेपालमा, काठमाडौँमा, टेकुमा। एब्सोल्युटली राम्रो काम गर्ने पुरानो बानेश्वरमा कम्पनी छ आर्टिफिसियल इन्टेलिजेन्समा। यी सबै कम्पनीजहरूमा चाहिँ डायस्पोराहरूले चाहिँ डायस्पोराको नेटवर्कबाट चाहिँ नेपालमा आएका कम्पनीजहरू हुन् यिनीहरू। थुप्रै डायस्पोराको नेटवर्कबाट आएका राम्रो राम्रो कम्पनीजहरू चाहिँ नेपालमा चाहिँ आएका रहेछन्। त्यो सँगसँगै केही राम्रा कम्पनीजहरू फेरि नेपालको होम ग्रोन पनि छन् है। यहीँ अहिले अरविन्द होला त्यहाँ बसेको खल्तीको होइन, ई सेवा, यस्ता यस्ता कम्पनीजहरू छन् जुन चाहिँ झन्डै झन्डै नेपालको लागि युनिकर्न कम्पनीजहरू, ती युनिकर्न कम्पनीजहरू पनि नेपालमै छन्। फेरि डायस्पोराले पनि एकदमै ठुलो नेटवर्कको साथ चाहिँ हामीलाई प्रविधिको हस्तान्तरण गरिरहेको रहेछ र हाम्रो होम ग्रोन कम्पनीजहरूले पनि गरिरहेको रहेछ। भन्नुको मतलब कि हामीले आफ्नै नेपाली विदेशी एफडिआई छोडिदिउँ, हामीले आफ्नै डायस्पोराहरूलाई IT कम्पनीजहरूलाई चाहिँ एट्र्याक्ट गर्नको लागि चाहिँ हामीले चाहिँ राम्रो पोलिसिजहरू चाहिँ डिजाइन गर्न सकेका छैनौँ, उसलाई एट्र्याक्ट गर्न सकेका छैनौँ। र तपाईँ डायस्पोराहरूसँग कुरा गर्नुभयो भने चाहिँ एकदम सानोतिनो इमिग्रेसनको कुरालाई लिएर पनि उनीहरूले चाहिँ समस्या चाहिँ देखाएका रहेछन्। इमिग्रेसन नहुने, भिजा नपाउने, क्लियरेन्स नहुने होइन, लगायतका इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ नबनिदिने, त्यसपछि आयो भने चाहिँ प्रविधि आयो भने पनि त्यो थुप्रै तनाव, त्यो कुराहरू चाहिँ हामीले आफ्नै डायस्पोरा जो चाहिँ अमेरिकामा, विदेशमा राम्रो राम्रो ठाउँमा काम गरिरहेका रहेछन् उनीहरूलाई चाहिँ हामीले एट्र्याक्ट चाहिँ गर्न चाहिँ सकेका चाहिँ छैनौँ। त डायस्पोरा। अर्को तेस्रो कुरा भनेको डिसेन्ट्रलाइजेसन। सङ्घीयतामा डिसेन्ट्रलाइजेसन किन गर्नु भएन भने Kathmandu historically got too much है, and that too much is not good for the nation, that too much needs to be distributed है। किनभने एक ठाउँमा चाहिँ केन्द्रीकृत भयो भने चाहिँ त्यसले चाहिँ इनोभेसन्स ल्याउँदैन। त्यो इनोभेसन्स आउनको लागि चाहिँ त्यसलाई चाहिँ त्यो के भन्छ पोलिटिकल साइन्समा हामी भन्छ नि 100 flowers bloom, let 100 flowers bloom होइन। सयौँ हाम्रो राष्ट्रगानमै छ नि, सयौँ थुङ्गा फुलका हामी होइन। भन्नुको मतलब हो कि इनोभेटिभ हुनको लागि चाहिँ हामी चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ डिसेन्ट्रलाइज हुनुपर्ने हुन्छ, अनि न कम्पिटिसन हुने हो। काठमाडौँसँग कम्पिट गर्नको लागि वीरगन्ज आउनु पर्यो, वीरगन्जसँग कम्पिट गर्नको लागि जनकपुर आउनु पर्यो, जनकपुरसँग कम्पिट गर्नको लागि बुटवल आउनु पर्यो, बुटवलसँग कम्पिट गर्नको लागि पोखरा आउनु पर्यो, पोखरासँग कम्पिट गर्नको लागि नेपालगञ्ज आउनु पर्यो। भन्नुको मतलब हो कि हाम्रो सहर चाहिँ it's too much centralized in Kathmandu, specially related to IT and all IT companies. तर त्यो IT कम्पनीमा पनि फेरि यस्तो हेर्नु है, बनेपाको IT पार्कमा पनि गएका छैनन् है। इन्ट्रेस्टिङली उनीहरू सबै चाहिँ त्यो झम्सीखेल एरियामै छन् है, त्यहाँ इनोभेसन छ। त भन्नुको मतलब हो कि त्यो डिसेन्ट्रलाइजेसनतिर चाहिँ हामी चाहिँ जानुपर्ने चाहिँ छ। र त्यो डिसेन्ट्रलाइजेसन गर्नको लागि चाहिँ अब प्रोभिन्स गभर्मेन्टहरूले पनि अब केही वित्तीय हस्तान्तरणहरू पनि भइरहेको रहेछ। र म विश्वास पनि दिलाउन चाहन्छु कि हामी चाहिँ IT सेक्टरको इन्फ्रास्ट्रक्चर क्रिएट गर्नको लागि चाहिँ प्रोभिन्स सेक्टरले चाहिँ प्रोभिन्स गभर्मेन्टहरूले पनि तयारीहरू चाहिँ गर्दैछन्। अहिले मन्त्रीज्यू जानुभयो, मन्त्रीज्यू चाहिँ डेटा सेन्टरको लागि चाहिँ कुराकानी गर्दै हुनुहुन्थ्यो कि डेटा सेन्टर चाहिन्छ भनेर चाहिँ। हामीले अहिले नै विशेष र समपूरक अनुदान गऱ्यौँ। विशेष र समपूरक अनुदानमा चाहिँ तपाईँ हेर्नु पर्यो भने चाहिँ योपल्ट एकदम प्रायोरिटीका साथ चाहिँ IT सेक्टरका प्रोजेक्ट्सहरू चाहिँ हामीले चाहिँ विशेष र समपूरक अनुदानमा चाहिँ मागेका रहेछौँ। गृह मन्त्रालयमै दुईवटा चाहिँ IT sector रिलेटेडै प्रोग्राम्सहरू चाहिँ छन्। त्यो सँगसँगै चाहिँ अर्को कुरा भनेको डेमोक्रेसी। यो डेमोक्रेसी किन चाहिन्छ भने, किनभने कतिजना युवाहरूलाई चाहिँ आजकल चाहिँ के परेको रहेछ भने, आजकल चाहिँ त्यो पुरानो के भन्छ राजतन्त्रको भूत चाहिँ आइरहेको रहेछ कि पटक पटक कि एज if like कि ओल्ड टाइम्स वेयर बेटर। म राजनीतिक सिद्धान्त पढ्ने मान्छे, old times were never better। पुरानो समय चाहिँ कहिले पनि राम्रो हुँदैन। New time, future is always good। पास्टलाई चाहिँ कहिले पनि ग्लोरिफाई नगर्नुहोस्। Past is never never good। पास्टमा चाहिँ जहिले पनि विभेद छ, होइन? नयाँ समयमा चाहिँ त्यहाँ परिवर्तनहरू चाहिँ छन्। प्रेजेन्टमा चाहिँ परिवर्तन छ र फ्युचरमा चाहिँ परिवर्तन छ। तपाईँलाई डेमोक्रेसी किन चाहिन्छ भने भर्खरै इन्डियामा चाहिँ एउटा डिबेट भएको हो। ल तपाईँ कल्पना गर्नुहोस्, म एकदम छोटो रूपमा चाहिँ यसलाई सम्झाउनको लागि चाहिँ तपाईँ कल्पना गर्नुहोस्, तपाईँहरू सबै फेसबुक चलाउनुहुन्छ होइन? सबै चलाउँछ नि फेसबुक? तपाईँको मार्क जुकरबर्गले तपाईँको मेसेज चाहिँ कुनै पनि बेला लिक गरिदिन सक्छ भनेपछि तपाईँ फेसबुक चलाउनुहुन्छ? If mark जुकरबर्गले चाहिँ तपाईँको चाहिँ डेटा कुनै पनि बेला लिक गरिदिन सक्छ भन्ने कुराको चाहिँ तपाईँलाई शङ्का लाग्यो भने तपाईँ त फेसबुक युज गर्नुहुन्छ? गर्नुहुन्न नि। भन्नुको मतलब हो कि डेटाको प्रोटेक्सन, डेटाको प्राइभेसी is important. र डेटाको प्रोटेक्सन र डेटाको प्राइभेसी त्यो व्यवस्था, त्यो राजनीतिक व्यवस्थामा मात्र सम्भव छ जहाँ डेमोक्रेसी छ। If you are not a democratic country, means that कि your IT companies will not grow, your MNCs will not get a contract है। अहिले भर्खर मेरो साथीले चाहिँ एउटा चाहिँ मैले सोधेँ यो डेमोक्रेसी यो सन्दर्भमा चाहिँ साथीले चाहिँ मलाई चाहिँ सुनाउँदै थियो, एउटा IT कम्पनीले चाहिँ म्यानमारमा चाहिँ हाम्रै IT कम्पनीले बिड गर्यो। बिड गर्दाखेरि अरविन्दजीलाई चाहिँ भन्दै हुनुहुन्थ्यो, बिड गर्यो, बिड गरेर चाहिँ टेक्निकल स्पेसिफिकेसनमा चाहिँ हाम्रो नेपालको कम्पनी चाहिँ म्यानमारको चाहिँ इन्टरनेसनल बिडिङमा चाहिँ he was अब्बल best, but they don't get the contract. They don't get the contract because that's the Nepal's parent त्यो के भन्छ त्यसको, यो एउटा सब्सिडियरी कम्पनी हुन्छ र प्यारेन्ट कम्पनी हुन्छ। Parent company is Nepal company भनेर चाहिँ नेपाललाई चाहिँ विश्वास नगरेर because your company cannot assure us a data protections, because your government cannot assure us a data protection भनेपछि चाहिँ त्यो कन्ट्र्याक्टमा चाहिँ त्यो नम्बर चाहिँ कम भएपछि त्यो कन्ट्र्याक्ट चेट भयो। र हामी जस्तो कन्ट्रीलाई चाहिँ डेमोक्रेटिक किन हो पनि हुनु, डिजिटल इन्फ्रास्ट्रक्चरलाई बढाउनु पर्ने छ भने हामी जस्तो कन्ट्रीलाई डेमोक्रेसी किन पनि चाहिन्छ भने हाम्रो कन्ट्री जस्तै फर इक्जाम्पल इन्डिया र चाइना छ। India and China don't need a market from outside, they are too big, they can have their own market। किनभने उनीहरूसँग ठुलो कन्जम्सनको भल्युम छ, उनीहरूको आफ्नै मार्केट छ। अरू कन्ट्रीले उसलाई नपत्याइदिँदाखेरि समस्या चाहिँ छैन। तर नेपाललाई चाहिँ हाम्रो कन्ट्रीको चाहिँ पपुलेसन र साइजको अनुसारले चाहिँ हाम्रो कन्ट्रीलाई मल्टिनेसनल हुन दिने हो भने, हाम्रो युनिकर्न्सलाई मल्टिनेसनल हुन दिने हो भने चाहिँ हामीले चाहिँ डेटा प्रोटेक्सनमा चाहिँ हामीले अस्योर गर्नुपर्ने हुन्छ हाम्रो लिगल क्लजेसहरूमा। तपाईँलाई म अर्को उदाहरण पनि दिन्छु। यो गाडीमा चाहिँ इम्बोस्ट नम्बर प्लेटको कुरा चलेको छ नि, होइन? त्यो इम्बोस्ट नम्बर प्लेट सक्सेसफुल भएन नि। त्यो नम्बर प्लेटमा के इम्बोस्ट भन्छ के भन्छ, इम्बोस भन्छ, त्यो सक्सेसफुल भएन। त्यो किन सक्सेसफुल भएन भनेपछि त्यो त अङ्ग्रेजीमा हुनुपर्ने हो नि त। नेपाली नम्बर प्लेटहरू त अङ्ग्रेजीमा हुनुपर्छ नि। अनि पो इन्टरनेसनल सिस्टमले उसको इन्टरनेसनल इन्फ्रास्ट्रक्चर, म त आइटीको मान्छे त होइन, तर मैले बुझेको उसको इन्फ्रास्ट्रक्चरले त्यो अङ्ग्रेजी सिस्टम बुझ्छ र त्यसको चाहिँ त्यो के टेक्नोलोजी हुन्छ उसले चाहिँ बुझ्छ। त्यहाँ चाहिँ उसले चाहिँ अब हामीले के जिद्दी गरेको छ भने कि नेपाली हुनु पऱ्यो, युनिकोड हुनु पऱ्यो भनेर। त्यो नेपाली र युनिकोड हुनको लागि चाहिँ उसले चाहिँ हाम्रो कन्ट्रीको लागि मात्र प्लेटफर्म डिजाइन गर्नु पऱ्यो, त्यो त उसको लागि सम्भव छैन। भन्नुको मतलब हो कि कहिलेकाहीँ चाहिँ हामी लिबरल हुनुपर्छ र लिबरल भएपछि चाहिँ विश्वको प्रविधिलाई चाहिँ हामीले अपनाउनको लागि चाहिँ हामीले आफ्नो प्रविधिमा चाहिँ केही हदसम्म चाहिँ we need to make in customize our own ways of doing things क्या। त त्यो डेमोक्रेसीमा त्यो गर्नुपर्ने अवस्था चाहिँ हुन्छ, त्यो सक्सेसफुल भएन होइन। धेरै ठाउँमा चाहिँ इन्डिया किन IT companies बिपिओसहरू चाहिँ किन सक्सेसफुल भएको छ? Because they know English. अङ्ग्रेजी भाषा होइन क्या, अङ्ग्रेजी टेक्निकल स्किल्स हो। English is a technical knowledge. अङ्ग्रेजीलाई चाहिँ भाषाको रूपमा चाहिँ नहेरिदिनुहोस्। त्यो अङ्ग्रेजी नभयो भने चाहिँ IT company चाहिँ कसरी ग्रो हुन्छ? IT enabled services, उसको ब्याकएन्ड, उसको ब्याकवर्ड लिङ्केजेसमा चाहिँ त्यो अङ्ग्रेजी भाषा त डेमोग्राफी, हाम्रो डेमोग्राफीको कुरा गऱ्यो नि, त्यो डेमोग्राफीमा त्यो अङ्ग्रेजी भनेको चाहिँ एकदम इम्पोर्टेन्ट प्यारामिटर्स हो, त्यो अङ्ग्रेजी चाहिन्छ त्यहाँ चाहिँ। त्यो कुराहरूको लागि चाहिँ ध्यान दिनुपर्ने चाहिँ हुन्छ। अब तेस्रो, अब म अन्तिम अन्तिमतिर म धेरै समय लिए जस्तो छ, बोल्न चाहिँ तिन चारवटा कुरा त अझै थियो, तर अन्तिम अन्तिममा चाहिँ अहिले चाहिँ हामी चाहिँ यो म्यानुफ्याक्चरिङका कुराहरू गरिरहेका रहेछौँ। यो पोलिसी लेभलमा चाहिँ एकदम ठुलो कन्फ्युजन चाहिँ छ। इन्डियामा पनि, इन्डियामा चाहिँ ठुलो डिबेटै भइरहेको रहेछ। नामै लिन्छु, रघुराम राजन र अरविन्द सुब्रमण्यम दुवैजना चाहिँ एउटै साथी, भेरी पपुलर। रघुराम राजन चाहिँ गभर्नर भइसकेको, अरविन्द सुब्रमण्यम चाहिँ तपाईँको इकोनोमिक एडभाइजर भइसकेको। Both were a very good friend and collaborators in many publications. यी दुईजनाको बिचमा अहिले चाहिँ डिबेट छरेको छ कि इन्डिया, रघुराम राजनले के भन्छ भने कि इन्डियालाई चाहिँ सर्भिस ओरिएन्टेड ग्रोथमा चाहिँ जानुपर्छ, सर्भिस सेक्टरमा चाहिँ जानुपर्छ। किनभने उहाँको तर्क छ कि हामी चाहिँ म्यानुफ्याक्चरिङ, ट्रेडमा चाहिँ हामी प्रोडक्सन्सहरूमा चाहिँ हामीले चाहिँ बाटो बिराइसकेका रहेछौँ, तर सर्भिस सेक्टरमा चाहिँ we have still an advantage, we are still in र त्यो भ्याल्यु। र आजकल चाहिँ यो ग्लोबल भ्याल्यु चेनको कुराहरू हुन्छ क्या, ग्लोबल भ्याल्यु चेनमा चाहिँ कुन प्रडक्टले कति भ्याल्यु दिन्छ त्योमा चाहिँ इन्भेस्टमेन्ट गर्नु पर्यो भनेर चाहिँ he thinks that कि high skilled man powers are the asset, त्यसमा चाहिँ सर्भिस सेक्टरमा चाहिँ एक्सपोर्टहरू चाहिँ गर्न सकिन्छ भनेर। तर अर्को समस्या चाहिँ पोलिसी मेकरलाई चाहिँ रहेछ, we have a demography and that demography is not highly skilled and we need to have a job for them. उसको लागि जब पनि दिनुपर्ने स्योरिटी चाहिँ गर्नुपर्ने हुन्छ, रोजगारी त दिनु पर्यो नि, र त्यसको लागि त त्यो स्किल्सहरू त काम गर्दैन। भन्नुको मतलब हो कि तर मलाई लाग्छ कि नेपालमा चाहिँ हामी चाहिँ कमसे कम पनि ट्रेडिसनल जुन हाम्रो जुन डिबेट छ इन्डस्ट्रियलाइजेसन, एग्रिकल्चर, योभन्दा चाहिँ अब बेला आइसकेको रहेछ। सर्भिस सेक्टरमा चाहिँ हामीले, मैले अघि नै भनिसकेँ, डेटामा हेर्नुभयो भने जिडिपीको चाहिँ 1.5% छ होइन, 5.15 515 मिलियन डलरको चाहिँ हामी चाहिँ एक्सपोर्ट गरिरहेका रहेछौँ भने we have a chance in IT sector. त्यो IT सेक्टरमा चान्स छ र त्यसमा चाहिँ लगानी गर्नुपर्छ। र त्यो लगानीको लागि चाहिँ मैले अन्तिममा भने यो तिनवटै combination, digital, demography, democracy, decentralization र डायस्पोराको बेस्ट कम्बिनेसन, त्यो युनिक कम्बिनेसन के हो मलाई पनि थाहा छैन, तर मलाई चाहिँ लाग्छ, मेरो अन्तर्मनले लाग्छ, if we can find the unique combination of this five thing, probably I have no doubt that we will have some advantage in doing things. अनि डिजिटल मधेसको लागि चाहिँ सङ्घ जुन स्ट्राटेजी हो, त्यो डिजिटल मधेसको स्ट्राटेजीमा चाहिँ यी पाँचवटा कुराको कम्बिनेसनले चाहिँ we can के भन्छ त्यसलाई, leapfrog on many many things that we aspire for. र अन्तिममा चाहिँ मैले के भन्नुपर्ने हो भने चाहिँ हामी चाहिँ पोर्टफोलियोजमा चाहिँ इन्भेस्ट गर्ने हो। हाम्रो नीति चाहिँ पोर्टफोलियोजमा चाहिँ हुनुपर्छ र पोर्टफोलियोजमा नीतिहरू हुँदाखेरि चाहिँ सरकारी संयन्त्र, यहाँ सरकारका पनि प्रतिनिधिज्यूहरू हुनुहुन्छ, हाम्रो सरकारी संयन्त्रले चाहिँ इन्डस्ट्रिजहरूलाई, प्राइभेट कम्पनीजहरूलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ थुप्रै रूपमा चाहिँ अनुदानहरू दिनुपर्छ। र म अब अन्तिम कहानी, तपाईँहरूलाई बोर भयो होला, तर म एउटा लास्ट कहानी चाहिँ दिएर चाहिँ सकाएर चाहिँ जान्छु है। नेपालमा एउटा कम्पनी छ मर्केन्टाइल भन्ने, विवेक राणा सरले त राम्रो नै थाहा पाउनु भयो होला होइन। मर्केन्टाइल कम्पनीको इस्टाब्लिसमेन्ट र इन्फोसिस, इन्डियामा अर्को कम्पनी छ, इन्फोसिसको नाम सुन्नुभयो होला? मोटामोटी दुइटै कम्पनी चाहिँ एउटै दशकमा चाहिँ खुलेको कम्पनी हो होइन, 1980sमै खुलेको नि मर्केन्टाइल, र 80कै दशकमा चाहिँ इन्फोसिस पनि खुलेको हो। आज इन्फोसिस कहाँ छ र आज मर्केन्टाइल कहाँ छ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। तर ध्यान दिनुपर्ने एउटा कुरा भनेको एउटा प्रोडक्ट, मर्केन्टाइल कम्पनीको एउटा प्रोडक्ट थियो फिनाकल भन्ने, फिनाकल होइन सरी पोमोरी, अनि सरी इन्फोसिसको फिनाकल है, पुमोरी भन्ने सफ्टवेयर ब्याङ्किङ सफ्टवेयरको रूपमा चाहिँ Mercantile has cracked it right. अनि इन्फोसिसभन्दा पहिले पुमोरी सफ्टवेयर चाहिँ मर्केन्टाइलले चाहिँ लन्च गर्यो है। र पुमोरी सफ्टवेयर अहिले पनि हाम्रो अब त ए क्लासको ब्याङ्कमा त छैन, तर सुरु सुरुमा चाहिँ थुप्रै ए क्लासको ब्याङ्कहरूले चाहिँ पुमोरी सफ्टवेयर चलाएको थियो। तर अहिले बी क्लास र सी क्लासको ब्याङ्कहरूमा चाहिँ पुमोरी सफ्टवेयर चाहिँ छ। र पिनाकल, तर अहिले चाहिँ हाम्रो पुमोरीलाई कसले रिप्लेस गर्यो त? इन्फोसिसको फिनाकलले रिप्लेस गर्यो होइन। अहिले चाहिँ अब नयाँ नयाँ पनि इआरपी बेस्ड के के आएको रहेछ, तर फिनाकलले रिप्लेस गर्यो। गेस गर्नुहोस् कि why Infosys became Infosys? Infosys became Infosys not only because of Narayan Murthy, but because of government, Indian government. Indian government has heavily invested in the form of subsidies, in the form of human resources, in the form of other enabling environment, infrastructure.
यो सबै कुरामा चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ इन्फोसिस जे छ त्यसमा नारायण मूर्तिको मात्र then छैन। म त्यही भन्दैछु, it's not only because of Narayan Murthy, it's also because of the Indian government है। वर्ल्ड वाइड जति पनि युनिकर्न कम्पनीजहरू भएका छन् त्यसको पछाडिमा चाहिँ गभर्मेन्ट छ होइन। जति पनि युनिकर्न कम्पनीजहरू छन् त्यसको पछाडिमा गभर्मेन्ट छ। त भन्नुको मतलब हो कि successful IT companies, successful digital transformation has taken place by the government when the government able to pick the winners in the industry. Winners त पिक गर्नु पर्यो नि। इन्डियन गभर्मेन्टले चाहिँ इन्फोसिसलाई विनर पिक गर्यो, टाटा कन्सल्टेन्सीलाई विनर पिक गर्यो होइन। तपाईँ जति पनि तपाईँ IT क्लस्टर्सहरूमा चाहिँ वर्ल्ड वाइड चाहिँ जानुभयो भने चाहिँ सिलिकन भ्यालीमा चाहिँ थुप्रै IT इन्डस्ट्रिजहरू छ जहाँ चाहिँ युएस गभर्मेन्टको नेसनल साइन्स फाउन्डेसनको, नेसनल इन्स्टिट्युट अफ हेल्थ साइन्सको पैसा छ नि, लागेको छ नि होइन। नेपालमा पनि IT कम्पनीजहरूलाई इनेबल गर्नको लागि चाहिँ गभर्मेन्टले चाहिँ सब मर्केन्टाइल चाहिँ मर्नु भनेको, मर्केन्टाइल चाहिँ यो स्थितिमा आउनु र इन्फोसिस त्यो स्थितिमा जानुको पछाडि चाहिँ we accept that it is our failure. अनि त्यो फेलियरलाई चाहिँ हामीले रिकरेक्ट चाहिँ गर्नुपर्छ र हामीले हाम्रो कम्पनीजहरूलाई, IT कम्पनीजहरूलाई चाहिँ सहयोग पुर्याउनको लागि चाहिँ जे जे गर्नुपर्छ त्यो चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र त्यसको लागि चाहिँ we need to take risk होइन। त्यसको लागि ब्युरोक्रेसीले पनि रिस्क लिनुपर्छ, पोलिटिकल साइडले पनि रिस्क लिनुपर्छ र हाम्रो IT कम्पनीलाई चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ। र हामी मध्य प्रदेशमा चाहिँ we are ready to take risk provided that कि हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ त्यसलाई सहज बनाओस्। तर यहाँ ब्युरोक्रेसीका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि थप कुरा चाहिँ गर्नुहोला। मैले यति मात्र भन्दै भने। र अर्को लास्ट इक्जाम्पल चाहिँ इन्डियाको पेटिएम सुन्नु भएको छ? पेटिएमभन्दा पहिलो कम्पनी, पेटिएमभन्दा पहिले इस्ट्याब्लिस भएको कम्पनी ई सेवा हो है। त्यसमा पनि गर्व गर्नुहोस् है। पेटिएमभन्दा पहिले इस्ट्याब्लिस भएको कम्पनी हाम्रो ई सेवा हो। भन्नुको मतलब हो कि we are trying to do many things but we need a government support equally to make our companies unicorn. त्यसमा चाहिँ हामी पनि सरकारबाट चाहिँ सोचिरहेका रहेछौँ र यो 5 डिजको कम्बिनेसनले चाहिँ हामी हाम्रो डिजिटल मधेस प्रदेश र डिजिटल नेपाल, म मधेस प्रदेशमा डिजिटल नेपाल र डिजिटल नेपालमा डिजिटल मधेस प्रदेशतर्फ चाहिँ हामी चाहिँ जान्छौँ। त्यसमा चाहिँ म विश्वास पनि राख्न चाहन्छु। मैले धेरै समय लिएँ, तर धेरै धेरै धन्यवाद कार्यक्रममा बोलाउनु भयो।